नमस्ते है सबैजनालाई, मेरो भ्लगमा स्वागत छ। अनि आज चाहिँ मेरो छोराको बर्थडे, छोरा पनि ठिटा भइसक्यो, म चाहिँ कहिले बुढो हुन सकेन, अब त्यही हो हैन, बुढो पनि हुनु भएन, मरिलानु के नै छ र जिन्दगीमा हैन। त्यही भएर आज यहाँ छोराको बर्थडेमा सानो अब केक सेक काट्ने कार्यक्रम अब एकछिनपछि हुन्छ हैन। त्यही भएर यहाँ तयारी गर्दैछ। यसो गाउँको दाजुभाइहरूलाई नि बोलाएको, मेरो त फेरि दाजुभाइहरू उनीहरू हो क्या, साथीभाइ भने नि दाजुभाइ भने नि आफन्त भने नि यहाँ अमेरिकामा। त्यही हो, अब टोलीहरू एकछिनपछि आउँछ होला। अहिले चाहिँ कति बज्यो भन्दा अहिले चाहिँ 6 बज्न लाग्यो होला, अहिले 7-8 बजीतिर आइपुग्छ होला। अब त्यही हो, यहाँ तयारी हुँदैछ, हाम्रो पनि लगभग लगभग तयारी पुरा भइसक्न लाग्यो। यहाँ रोटी सोटी यताउता हाल्ने, ल है, यहाँ रोटी पाक्दैछ, यता पनि रोटी। आज यहाँ सम्राटको बर्थडेमा चाहिँ दाजुभाइहरूलाई चाहिँ रोटी पनि खुवाइदिउँ, सेल रोटी भनेर। खासै यति दुःख गरिराख्नु पर्ने पनि थिएन, त्यहाँ रेस्टुरेन्टमा नै पाउनु त पाउन त, तर आफ्नै घरमै बनाएर खानु भनेर हो।
मेरो हात।
अञ्जना चाहिँ अहिले यति बेला पर्फेक्ट भयो त, उहाँ चाहिँ अब भिडियोमा आउन मान्नु भएन, त्यही भएर चाहिँ फेरि अब जबरजस्ती गऱ्यो भने फेरि नियम कानुन कडा छ, त्यही भएर मैले चाहिँ उहाँलाई भिडियोमा ल्याउन सकिनँ होइन, रोटी हाल्ने मान्छेलाई। होस्, अञ्जनाजीले रोटी चाहिँ एकदमै राम्रो हाल्ने हुनुभएछ है त, अहिले त्यति भन्नुभयो रोटी। ल है, अब यहाँ लगभग खानाको व्यवस्था भइसक्यो। अब यहाँ बाहिर माथि केक लिनु जानु पर्यो छोराको बर्थडेको लागि। फेरि बर्थडेमा केकै काटेन भने त फेरि मजा नआउने होला, बर्थडे जस्तो नहुने होला। यहाँ 5-10 मिनटको बाटो छ, 10 मिनट जति लाग्छ होला। गर्मी छ, बिस्तारै जानु पर्यो होइन, त्यही भएर नत्र चाहिँ सुई सुई हिँड्यो भने त 5 मिनटमा पुग्छ। गाडीमा जानु पर्यो, पर्स गाडीमा छोडेछ, वालेट होइन। तर आज धन्न अहिले यति बेला चाहिँ घाम लागेको छैन, हुन त अब 6 बजिसक्यो, अब के घाम लाग्नु, 6-7 बज्नु लागिसक्यो। त्यो मान्छे मोटाइयो है, अब ज्यान घटाउँछु भन्यो हुँदैन, बुढेसकाल लाएर गयो, ज्यान घटाउन सकिन्न।
Thank you.
यो अनि यहाँ गाडीमा चाहिँ पर्स छ, अनि पर्स लिएर वालेट लिएर जानु पर्यो है। यस्तो छ। अब फेरि म बस्ने चाहिँ यता यस्तो छ गाइज। बिहान एकैछिन चाहिँ हाजिर गरेर आएको होइन काममा, गाडी चाहिँ यहाँ छ, तातो न तातो भयो होला दिनभरि घाममा बसेर। यस्तो छ। गाडीमा चाहिँ हिँड्न जाउँ होला, वालेट चाहिँ निकाल्नु पर्यो। यस्तो छ है म बस्ने घर एरिया। म चाहिँ केक लिनु जाँदैछु है, केक लिएर आउनु पऱ्यो। फेरि अहिले ढिलो भयो भने चाहिँ फेरि यहाँ बर्थडे फेरि सम्राटको मात्र होइन होला, फेरि त्यहाँ दोकानमा फेरि केकै सकियो भने धेरैचोटि यस्तो भएछ। अहिले फेरि गाडी लिएर अर्को ठाउँतिर जानुपर्छ। अहिले चाहिँ म हिँडेरै जाँदैछु। पार्किङ पाउन गाह्रो छ यो एरियामा, त्यही भएर गाडी ननिकालिकन एक्सर्साइज पनि हुन्छ।
घाम लागेको छैन तर गर्मी छ हौ, 80+ त छ होला। त्यही भएर यहाँ चाहिँ कोही सायद यो महिना मात्र होला गर्मी, अर्को महिनाबाट फेरि बिस्तारै बिस्तारै एक महिना जति चाहिँ ठिक्क हुन्छ होला, त्यसपछि फेरि जाडो सुरु हुन्छ यहाँ। त्यही भएर अहिले यति बेला चाहिँ लास्टै गर्मी छ। अलि दिन बिरामी भइयो, ब्लग सग पनि हालिएन, त्यस्तै छ। एक हप्ता सुतियो बिरामी भएर, रुगा खोकी ज्वरो आउने अनि घाँटी दुख्ने रमिता हुन्छ हौ। वर्षमा दुईचोटि त रुगा खोकी लाउँछ। जाडो महिनामा यो गर्मीमा चाहिँ नलाग्न पर्ने हो, जाडोमा त लाग्थ्यो रुगा खोकी। यो वर्ष त गर्मीमा पनि रुगा खोकी लाएर बर्बाद घुमायो, खै के हो रुगा खोकी हो कोरोना हो के हो थाहा भएन होइन। अनि यहाँ चाहिँ म चाहिँ यो एउटै ठाउँमा किन बसिराखेको भन्दाखेरि यहाँ मेरो यो एउटा ब्लक भएन यो पछाडि। अनि यहाँ चाहिँ सम्राटको स्कुल छ क्या। अझ एक वर्ष म यहीँ बस्छु होला। यो चाहिँ हाम्रो सम्राटको स्कुल हो। 8सम्म छ, 6 to 8 छ यहाँ चाहिँ। 6 क्लासदेखि कति 8सम्म छ होइन। त्यसपछि चाहिँ हाई स्कुल हुन्छ। फेरि हाई स्कुल चाहिँ कता पाउँछ थाहा हुँदैन, फिक्स हुँदैन। यहाँ गर्छु भनेर पनि नहुँदो रहेछ। यहाँ चाहिँ उसले 8मा चाहिँ कस्तो खालको मार्क्स ल्याउँछ, अब धेरै ठाउँमा फर्म भर्ने, अनि त्यसपछि आफूलाई जुनमा मनपर्छ त्यहीमा गर्ने हो। यो चाहिँ सम्राटको खेल्ने प्लेग्राउन्ड रहेछ, सायद इन्डोर पनि छ होला। म त 2 वर्ष भयो स्कुल पढेको, अब केही कम्प्लेन सम्प्लेन आएको छैन अहिलेसम्म। त्यही भएर त्यहाँ अफिसतिर पनि बोलाउँदैन त्यति साह्रै। अनि अरू बेला त्यो एक्स्ट्रा अब एक्टिभिटिजतिर अब कहिले के कहिले के त हुन्छ, हुन त म त गएको छैन। त्यस्तो छ है स्कुल चाहिँ। यसको इन्ट्री चाहिँ सुरुमा इन्ट्री चाहिँ यहाँबाट गरेको थियो, यो गेटबाट। अहिले चाहिँ उताबाट छिर्छ होला, तर मेन रोड चाहिँ उतै हो, उता माथि। त्यस्तो छ। अनि एउटा कुरा चाहिँ अमेरिकामा, न्युयोर्कमा भनौँ, अरू ठाउँमा त हुने नै भयो झन्। यहाँ चाहिँ यो स्ट्रिटमा चाहिँ रुखहरू क्या, त्यो गर्मीको बेलामा चाहिँ एकदमै काम गर्नुहुन्छ अहिले चाहिँ। अहिले घाम लाग्यो भने शीतलै भइरहेको थियो कि यहाँनिर चाहिँ। प्रायः त चाहिँ रुखहरू छ राम्रो। त्यही हो यो ठाउँको, त्यसलाई चाहिँ सनी साइड भन्छ होइन। न्युयोर्कको क्विन्सको पनि यो सनी साइड एरिया है, सनी साइड एरिया। यो मान्छेहरू सुई सुई हिँडेको छ। सम्राटको यो स्कुलको मेन इन्ट्रान्स चाहिँ यहाँबाट रहेछ। मान्छे निस्किँदैछ। अमेरिकाको जग्गाको स्कुल चाहिँ यस्तो छ। अब यो मेरो एउटा ब्लग हो। अब अर्को ब्लग कटेपछि चाहिँ त्यहाँ केक सप, बेकरी के बेकरी सप। र अब महँगै छ यस्तो छ जतासुकै। सुरु सुरुमा अमेरिकामा चाहिँ जता पनि एउटै लाग्छ क्या यहाँ चाहिँ। हुन त मलाई मात्र लागेको नि हुनसक्छ। अब यो हाम्रो घरको ग्रोसरी गर्ने भन्नाले अब यहाँ चाहिँ ग्रोसरी भन्छ के अरे, यसो किचनको सामानहरू चाहिँ खाना अब तरकारीहरू नेपालको सब्जी मन्डी भने जस्तो। यो चाइनिज मार्केट, सुपर मार्केट, यहाँ छ। यता चाहिँ मार्केटहरू निकै छ, जे होस् राम्रो राम्रै छ यो एरिया चाहिँ। अब यो ग्रोसरीहरू गर्नलाई चाहिँ धेरै टाढा जानु पर्दैन, तर हामी चाहिँ नर्मल्ली प्रायः यहीँ लिन्छ कि। अब धेरै धेरै सामानहरू ल्याउनु पऱ्यो भने अब पानीहरू अलिक ठुल्ठुलो अलिक धेरै हुन्छ नि, चाहिन्छ नि सामानहरू, टोइलेट पेपरहरू, बाउन्ड्री पेपरहरू, अनि अब अरू अरू जुन कुराहरू धेरै धेरै चाहिन्छ त्यो चाहिँ उता कस्को मार्केट। अस्ति नै मैले तपाईँहरूलाई भ्लगमा पनि देखाएको थिएँ। कस्कोमा जान्छु। कस्को भन्ने यहाँ एउटा मेम्बरसिप लिनुपर्छ। त्यहाँ चाहिँ मेम्बरसिप पनि अब दुई तिन थरीको हुन्छ। कस्तो खालको ल्याउने, नर्मल ल्याउने कि अब गोल्ड ल्याउने कि एक्सक्लुसिभ के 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 भन्ने हुन्छ है। हुन चाहिँ अब मलाई पनि राम्रो थाहा छैन, तर मेरो पनि छ त्यहाँ मेम्बरसिप। त्यो ल्याएपछि त्यहाँ चाहिँ अलिक सस्तो पर्छ अरू ठाउँमा भन्दा, तर त्यहाँ चाहिँ थोरै सामान चाहिँ पाउँदैन, धेरै धेरै चाहिन्छ, किन्नुपर्छ सामान चाहिँ। अब केक पसल आए यही सजिलो छ कि यहाँ म बस्ने ठाउँतिर चाहिँ, त्यही भएर यताबाट जानु पऱ्यो। बैंक अफ अमेरिका छ। खास बाटो काट्ने त होइन, रुल्स अनुसार ग्रिन लाइटै बलिरहेको छ गाडी नआएको कारणले। यहाँ चाहिँ सनी साइडको गेट है, मेन गेट सनी साइड लेखेको छ। त्यसको ठ्याक्कै पछाडि चाहिँ सेभेन ट्रेनको ट्रेन स्टेसन छ। फेरि सिटीतिर जाने, ज्याक्सनहरूतिर हाम्रो केटाहरू बस्ने ठाउँतिर जानलाई चाहिँ अब ट्रेनमा जाने हो भने चाहिँ यो यहाँबाट चाहिँ ट्रेन चढ्ने हो क्या। 46को ट्रेन स्टेसन हो। परिजको केक ल्याएर दोकान चाहिँ यहीँ हो। केक पाउने दोकान चाहिँ केकहरू यस्तो छ। केक ल्याउने हो। कुन चाहिँ लानु केक चाहिँ मलाई चाहिँ यो ठिक लागिरहेको छ, यो सेतो स्ट्रबेरी सफ्ट क्रिम केक यो लानु पर्ला। केक त थरी थरीको छ है, यहीँ खानको लागि पनि छ। बर्थडे केक चाहिँ यिनीहरू रहेछ। यो लानु पर्यो। ल है, केक किनियो, छिटो लगाएर फ्रिजमा हाल्नुपर्छ फेरि। अहिले त्यो क्रिमहरू पग्लेर फेरि झलक्ने हुन्छ होइन। केक चाहिँ किनियो, फेरि बाटो सेम बाटो फर्किँदैछु है। हाम्रो घरमा चाहिँ आजको प्रमुख अतिथि है हाम्रो ओरियो। ओरियो खै यहाँ माथि लिएर आइज, माथि। Oreo here here here, yeah come here, come here.
यसरी आउनु त। ओ ल।
Oreo यस्तो ज्ञानी छ यो, फेरि मान्छे जस्तै ऊ नमस्ते गरेको बोल्दैन अरे।
ओ ल, नमस्ते गरिदेऊ।
नमस्ते नमस्ते, यस एगेन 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 एगेन, नमस्ते, या गुड। अब यो त अनि यो त मान्छेभन्दा खतरा छ नि। ल यार, यस्तो खेल्छ मान्छेसँग है यो है। ल यहाँ माथि आइज त, here come here. भुगेन।
तिमी त बस्दैन। अलि ठुलो, अलि।
या
Good boy, catch.
भोगिदियो है यसले। यस्तो टाढो छ यार, आम्मो।
कहाँ गयो बल? Spin. Good boy. Namaste. Good boy. Hey, bark. No. Bark.
Oreo मान्छे जस्तै छ अरे कि यो होइन, काममा उहाँ हाम्रो भाइ र बहिनी चाहिँ काममा जाने बेलामा एक्लै छोड्छ नि त उसलाई घरमा, एक्लै रुन्छ अरे कि ऊ चाहिँ। आजलाई रुन्छ कि रुन्न? रुन्छ है। एक्लै छोडिदियो भने रुन्छ, एकदम एकदम डराउँछ अरे कि यो चाहिँ मान्छे जस्तै त्यो एक्लै छोडिदियो भने डराउने त्यस्तो टाइपको रहेछ होइन। ल ह्याप्पी बर्थडे है सम्राट। हाम्रो घरमा त फेरि एक हप्ता चल्छ ह्याप्पी बर्थडे चाहिँ, अस्तिबाट हो। Thank you नै भन्नु न त खोइ के हो?
Thank you. Thank you.
अलि सुन्ने गरेर भन्न फेरि। ओरियो यसले चाहिँ के खोजेछ क्या यहाँ?
त्यहाँभित्र के छ? सोफा उचाल्दा आफू लिएर आउँछ। त्यहाँभित्र के न के छ?
के छ सुँगेछ खै अघि।
हेर्न के न के छ हेर्न, उचाल्दै न।
ल है हाम्रो दाजुभाइहरू आइपुगे, हाम्रो निल दाइ
नमस्ते।
ओए welcome छ है सोल्टी राजा।
Welcome sir, thank you, thank you.
चिटिक्क भएर आएछ त केटाहरू त,
Happy birthday.
Vlog आउँछ भनेर हो।
त्यही त भनेपछि ब्लग
राम्रोसँग है। आज त केटाहरूले केही खान्न भनेर
या
ए हो,
खोजी नखाने रहेछ।
केही नखाने।
ओइल त मोटा छ त यार। म यार है।
मनमा खिच्ने यहाँ सबैलाई खिच्नु। यसो उताबाट सुरु गरेर।
फाइनल्ली अब हाम्रो दाजुभाइहरू सबैजना आइसक्नु भएको छ हाम्रो सम्राट सनको फेरि बर्थडेमा। हाम्रो पिसी दाइ, प्रधान दाइ, हाम्रो आजको प्रमुख अतिथि दाइ नै हुनुहुन्छ।
ल फेरि सिद्धि गयो भने त आज हामी चाहिँ हाम्रो सम्राट सनको चाहिँ बर्थडे मनाउन आएको छ।
Thank you.
सबै मिलेर चाहिँ आशीर्वाद दिनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने लागिरहेको छ हामीलाई।
बिल्कुल बिल्कुल।
एकछिन पछाडि चाहिँ केक काट्ने कार्यक्रम हुँदैछ। अहिले चाहिँ अब भेटघाट मात्रै।
Thank you दाइ। ल खाजा लगभग हामी चाहिँ
रोटी पास गर्नु न।
रोटी त
7-8 जनाले चाहिँ खाइसक्यो खाजा।
भरे पाउनु भएको आउँछ।
ल बर्थडे बोय चाहिँ यहाँ है, बर्थडे बोयले सर्भ गर्दैछ।
त्यही दिन रोटी त भयो भने चाहिँ घर जानु पर्ला।
त्यो माथि बस्यो भने नि भान्डा।
सम्राट पनि म मात्रै भएछ है।
ऊ त
उता आउनु।
ल यहाँ फेरि हाम्रो चारजना सोल्टी काकाहरू भाइहरू भर्खरै आएको छ।
ऊ त्यो माथि बस्यो यो
यहाँ ओइ।
अहिले ऊ उहाँ माथि बसेर
भाइहरू छ,
उयो हुन्छ।
यस्तै हो।
ऊ त्यो त गएर
अब यो खाएको चाहिँ के देखाउनु, अहिले केक काटेको चाहिँ देखाउँछु सबैजनालाई है त। ल है, यो सम्राटको केक अब काट्न जानु लाग्दैछ। ल यहाँ सम्राटको केक काट्ने कार्यक्रम अब यहाँ व्यवस्था गर्दैछ टोलीहरूले, व्यवस्था मिलाउँदैछ है सम्राट।
हजुर बस्नु
सम्राट यहाँ साइड बस्नु नि, साइड।
सँगै बस्ने हो कि अहिले पर
यहाँ बसेको त अनि
भयो,
त्यो अर्को लिन पनि त्यो मान्छे झुझु लगाउने
त बोल मात्रै हुन्छ।
होइन, त्यो त बस्नु त्यो अर्को पो लगाउने पो त्यो टोपी।
यहीँ बस्नु। त्यो बर्थडे
Happy birthday. पकाइ एकछिन
सबै आउँछ सबै।
नओढ्ने टोपी।
टोपी त नआउने त।
Happy birthday to you, Samrat.
Happy birthday to
एकचोटि नाच्नु।
कहाँ हान्नु?
you. सम्राटको आज बर्थडे होइन।
Happy birthday to you. ल ल, फुक्यो फुक्यो ल। Happy birthday, happy birthday, happy birthday, Samrat.
खुलाइदिउ न, खुलाइदिउ यहाँ।
यस्तो छ ठाउँ अलिक सानो छ होइन, अमेरिकामा न्युयोर्कमा।
खुलाइदियो बाबालाई। खुलाउने नि बाबाले खुलाउने।
आमाले खुवाउँछ।
खुलाइदिनु त म के दिन्छु।
वाइड एङ्गलमै खिच्नु। अब कपाल चाहिँ फेरि हो क्या सम्राट।
अलिक धेरै लाउनु पर्छ क्या झझ्यो।
तपाईँ
ल है, सम्राट कुलमित्रले अब रक्षा गरोस् होइन, अब सानो देवी देवताले रक्षा गरोस्, सबै भक्तको आशीर्वाद पाएर मनले आँटेको पुगोस्।
आइस पर्ने खुलाइदिनु।
ए, भाग्यमानी भएर सम्राट ल। ल के सम्राट। ल आमाले।
Arrives like light finding a willing surface. The breath softening.
ल भाग्यमानी।
ल ठुलो मान्छे ल सोटेलाई।
यो मार्दैन हुन्छ होला।
ल एकछिन टिभी मारिदिउँ त।
भोलिबाट त यसले त बुटुट्ट गन हान्छ होला यार।
झझ्यो उता नछुइन।
सम्राट देखाउनु भन्ने यार यार।
ल मेरो झझ्यो भाग्यमानी भएर है, सबैलाई खोज्ने भएर, बाउ आमालाई पाल्ने, भटियालाई पाल्ने भएर मेरो झझ्योले।
त्यो होइन, झिलिमिलीवाला उस हुन्छ नि, ऱ्याप गर्ने।
99 सेन्टमा किनेर ऱ्याप गर्न पर्ने हो आफूले।
नखिचिराखेको हुन्थ्यो, भिडियोमा राखेको।
ठिकै छ ल, भाग्यमानी भएर मेरो झझ्यो।
ल लिँदा लगाइदिनु।
ल हाम्रो लिल लिल दाइले चाहिँ फेरि सम्राटलाई खतरा आशीर्वाद दिँदैछ है।
धेरै धेरै खुसी हुनु, एकदम ट्यालेन्ट हुनु, बाबा आमाको धेरै ज्ञानी हुनु है, बाबा आमाले जे भन्छ मान्ने, एकदम ज्ञानी हुनु। धेरै धेरै शुभकामना।
टिस्यु पेपर त्यहाँ पछाडि छ होला।
ल सम्राट, ह्याप्पी बर्थडे सम्राट। ल निरोगी हुने होइन, भनेको मान्ने है, राम्रोसँग पढ्ने, धेरै नरिसाउने।
बाबा जस्तो धेरै नरिसाउने भनौँ न।
है।
चक्लेट हो कि खाने हो त्यो?
हात यस्तो गर्नु न, हो यस्तो गर्नु, यसरी बस्ने हो पहिला थाप्ने बेला। टिस्यु चाहियो?
खाँदै।
Happy birthday to you, सम्राट।
यहाँ छ है हाम्रो है, सबै लास्टमा दिने है हाम्रो यो।
लास्टमा दियो।
लास्टमा यो हाम्रो सबैजनाले लगाएपछि टक्क।
यहाँ छ त अनि।
ल भथे स्टार्ट एउटा, इन्डिङ एउटा हो नि।
ल हाम्रो माइला भथेलाई है नमस्ते गरेर बस्छ सम्राट।
छेउमा छेउमा।
माइला भथेले अलिअलि यसो
आफ्नो लागि त लिएर आएर छ त यार फेरि यार।
त्यही त नि।
एउटा मन्त्र त पढ्नु पर्ने हो।
ह्याप्पी बर्थडे मेरो भाइ।
ए, त्यसो भए
ह्याप्पी बर्थडे है, गिफ्ट चाहिँ यहाँ छ फेरि।
धेरै भयो नि, केक पनि धेरै खाइस् नि।
केक धेरै नखायो।
केक धेरै टिका लगाइदिएन।
टिका मात्रै लगाइदिन्छ।
फेरि सम्राटको फेभरेटै हो क्या फेरि केक फेरि यार। मैले फेभरेट केक लिएर आएको नि सम्राटको।
होइन, पहिला टिका लगाउनु पर्छ होइन सम्राट, पहिला टिका लगाएर बल्ल केक खुवाउने हो त होइन।
हाम्रो फेरि प्रेम भाइ जान्छ क्या यस्तो कुराहरू।
कुनै जमानामा त सम्राटलाई खाता त एकदम सोकिङ हो भन्दै थियो।
टक्क लगाएर त्यो फुकेर
दुईटा मान्छे
खानुपर्छ है,
कुनै कुनै समयमा त सम्राटलाई त अरू गिफ्टै चाहिन्न, खाता मात्र भयो नि हुन्छ भन्दै थियो क्या एकचोटि। सुरुमा क्या, सुरु बर्थडे त।
पहिला त अनि कहाँ सुरुमा त खाता लगाउन इच्छा गर्यो नि सम्राट त।
त्यही भनेर त्यहाँ खोजेको एउटा चाहिँ भेटेको।
मेरो भान्जालाई बर्थडेको धेरै धेरै
बर्थडे सँग त लगाइदिनु पर्यो नि यहाँ त।
लगाइदिनु
धेरै धेरै धन्यवाद।
सक्यो।
टिका लगाइदियो हुन्छ क्या, टिका मात्र लगाइदियो हुन्छ। सम्राटले धेरै
Many, many happy returns of the day. Stay happy, stay healthy.
सक्को क्या त्यति भनेपछि।
ए यहाँ दाइ मेरो गिफ्ट है यहाँ। यहाँ यस्तो है। ल, एउटा फोटो हानिदिनु यहाँ। यहाँ सब अहिले सु हानिदिनु
तर उसले चेन्ज तर सम्राटले पार्टी चेन्ज गर्यो भन्छ के कुरो।
एमाले
हुन्छ, टिका लगाइदिउँ न, तिमीहरूले टिका लगाइदिउँ त पहिला।
टिका लगाइदिएको न।
टिका लगाइदियो, टिका लगाइदियो। त्यसपछि त सम्राट भोलि सुत्दै नसुत्ने यार, रातभरि गेम खेल्न पर्छ यार।
अब यो त फेरि उस छैन के अरे,
होइन, पर्दैन यो पैसा दिने काम चाहिँ नगर्नु भाइ।
त्यो पैसा त नगर।
पर्दैन क्या भाइ पैसा। होइन, यहाँ दाजुभाइ भेटघाट हुने एउटा उस मात्र हो, एउटा बाहना मात्र हो नि बर्थडे त, दाजुभाइ भेटघाट हुने यताउता, अब यो पैसा सैसा दिने।
ल भयो।
भयो ल।
ल।
हस्तान्तरण।
आउनुहोस्, उताबाट जानुहोस् त, पर्दैन चोटि उता जानुहोस् त।
ल सम्राट उठ अब यहाँ।
ल ल सम्राट उठा तिमी ल।
ल यहाँ गिफ्ट हस्तान्तरण गर्दै आज सम्राटको।
ल दाइज ल ल सबै दाइज न ल। ए माथि बस्नु, माथि माथि उठ्न, माथि माथि चढ्न, तिमी माथि चढ्न हो त्यसो समात्नु।
त्यति गरेर जाओस्।
ल यहाँ हाम्रो
ल यता आइदिनु केटा सबै फोटो सबै खिच्ने।
भदैहरूले मामाहरूले दाइहरूले चाहिँ खतरै गिफ्ट चाहिँ उसले चाहिँ।
के खेल्ने भन्छ?
कस्तो खेल्छ तिनीहरू?
के गिफ्ट दियो त भनेर अनि टाइटल।
पहिल्यैबाट हो।
भयो भयो।
फोटो खिचौँ न, आइज न केटा सबैजना।
ल ल ल, फोटो खिच्नु।
खिच्ने भनेको
खिच्ने भयो।
पैसा गयो तेरो।
सम्राटलाई त पैसा चाहिँदैन नि।
ल ए त्यो भित्र त ठुलै छ।
पर्दैन पर्दैन, बच्चाहरूलाई यताउता दिनु हुँदैन।
अहिले तल बसेको हुन्छ।
अहिले उस्तै पऱ्यो भने यसले त भटेको गोटीतिर हालिदिने बेर पनि छैन फेरि। तिमीलाई ठिकै छु।
ल सबै त्यहाँ बसौँ न।
त्यहाँ बस्नु तल।
सोची र बहिनी त्यहाँ बस।
ल यहाँ फेरि सम्राटको भथे मामाहरूले फेरि यहाँ फेरि PS5 गिफ्ट ल्याइदिएछ र बर्थडे गिफ्ट त अनि कडाइहाल्ने। भोलिबाट फेरि बाउ छोरा खेल्ने कुरो हुन्छ है गाई यहाँ काममा नगरिकन। यो जोड्दैन त अनि के हो, यो जोड्यो भने टिभी आउँदैन?
आउँदैन।
ए
टिभीमा आउँदैन।
अहिले
केक त अहिले खाना खाएर आउने होइन, खाना खाएर।
अहिले हुँदैन।
अब पहिला त खाना खाने, त्यसपछि त्यो त डेन्जर हो नि।
ल ल ल, सबै चिज।
सधैँ भेटघाट हुने, राम्रो नराम्रो टाइममा एकजुट हुने भनेको हाम्रै दाजुभाइहरू हो यहाँ चाहिँ।
खोल न त।
फुर्सदको बेलामा अब भइहाल्यो।
खोल न त हेरौँ।
त्यो बुक हेर्दै बनाउनु पर्छ।
ए।
डेन्जर टाइपको हुन्छ यो।
अनि कति दिनमा सक्छ, कति महिनामा सक्छ, हामी हेर्न आउनु पर्यो हामीलाई।
कति महिनामा सक्छ?
ड्याड मिसिङ गरे जस्तो छ।
केक सेक काट्ने कार्यक्रम पनि सकियो। यहाँ चाहिँ आज त ठाउँ साँघुरो भएर दुई सिफ्टमा चाहिँ खाना खाने कार्यक्रम भइरहेछ है। एक नोट चाहिँ अलि भोलि बिहान अलिक छिटो काम हुने भयो भने अब यो व्यस्त सहरमा बिहान अब काम छ सबैजनाको।
मामा उता जानु न, उता जानु क्या।
त्यही भएर चाहिँ
ठिक छ त अहिले।
ल खायो त है।
आज
ठिक हो कि होइन?
टेबल त खतरा छ त सन् आफूको त।
तातो भयो।
यस्तो छ, बिहानै काममा जानेहरू चाहिँ अलिक छिटो खाना खाने कुरो भइरहेको छ। मेरो भाइ फेरि प्रेम भाइले फेरि यहाँ एक्स्ट्रा तरिकाले छुट्टै खाना खानु। Oreo Oreo Oreo.
खाँदैछ भाइले।
यस्तो छ, दुई सिफ्टमा खाना खाने प्रोग्राम भइरहेको छ। के गर्ने, ठाउँ साँघुरो छ होइन। न्युयोर्कमा चाहिँ अब अपार्टमेन्टहरू यस्तै हो, अब कसैको त राम्रै होला, यहाँ अब यस्तै छ अपार्टमेन्ट होइन। के के हो गाइज, अब यस्तै छ। तर पनि हामी चाहिँ अब एकदमै ह्याप्पी छु क्या होइन। यो बस्ने ठाउँ कस्तो छ, खाना कस्तो छ भन्दा पनि एक आपसमा दाजुभाइहरू भेटघाट भयो, त्यो नै एकदमै ठुलो कुरा हो क्या गाइज होइन। अहिले यहाँ चाहेर पनि मान्छेहरूले त्यो गर्न सक्दैन क्या, जुन कुरा हामीले गरिरहेको छ होइन। यसरी चाहिँ दाजुभाइहरू भेटघाट भएको छ।
होइन, यो
बर्थडे त एउटा बहाना मात्र हो सम्राटको बर्थडे, तर अब
पास भएन।
भेटघाट हुने चाहना हो।
भेटघाट हुने चाहना मात्र हो क्या गाइज होइन। बर्थडे एउटा बहाना हो, भेटघाट हुने चाहना हो हाम्रो, त्यति हो क्या कुरा चाहिँ।
यो भएन भने त्यहाँ सोचेर,
त्यही हो, भेटघाट भयो।
यो भएन भने त्यहाँ
अब यहाँ दुई लटमा हुन्छ, ठाउँ साँघुरो छ, यस्तो साँघुरो भन्ने कति छ, 12-15 जना छ हाम्रो दाजुभाइहरू।
हेर्दै यता केबल के केबल त्यो दिमागलाई यसो
अब आधा त बाहिरै छ भनौँ होइन, उनीहरू पनि अब छुट्टी नपाएको कारणले आउन सकेन, सबैलाई इन्भाइट गरे हो, जानकारी चाहिँ गरा हो।
हुँदैन के हो?
धेरै धेरै भाषण नगर न, यसो त्यो मान्छे हाल्थ्यो।
यहाँ फेरि सम्राटको आज गिफ्ट चाहिँ फेरि हाम्रो
अलि उता लैजा।
दाजुभाइले फेरि यहाँ फेरि PS5 लिएर आएको छ। यहाँ सेटिङ गर्दा गर्दा टाइम लाग्यो कि खतरै टाइम लाग्यो यहाँ। टाइम अब कति टाइम लाग्छ भाइ?
के भयो?
स्टार्ट भयो त गेम।
गेमै स्टार्ट भइसक्यो।
यो नाम त गाउँले भाइ राखेको।
कसको नाम हो? सम्राटको नाम हो?
निकनेम
ए CR7 राख्यो हुन्थ्यो नि त बरु।
चेन्ज गरिदिने। ए ठिक छ है, दामी नाम छ त नेपाली नाम नि।
गाउँले भाइ, खतरा गाउँले भाइ होइन, पुरा निक्लेको सम्राटको सही राखेको छ। कुन हो यो वर्ल्ड कप 2026 हो?
ल अब त आउँछ होला नि खेल्न, ल खेल्न। तँ यताको, निमा उताको।
यस्तो छ प्रधान दाइ, हामी चाहिँ सेकेन्ड लोडमा है दाइ, तपाईँ एकदम वेट गर्नुहोस् है, गाह्रो
म त रेडी।
होइन, ठिकै छ। होइन, लागेन, खाएको खाऊँ न त, अब यिनीहरू सिद्धिन्छ त्यस पछाडि।
छ यहाँ रोनाल्डो।
मिड लाइफ स्टुडियो भयो यो
स्टार्ट भयो ल, स्टार्ट भयो ल।
26को हो कि 25 को हो यो?
26।
26 हो।
राम्रो नदेखाएको हो क्या दाइ,
ल यहाँ सम्राटको गिफ्ट फेरि स्टार्ट भइसक्यो है।
यो अर्कोवाला हो नि त, यो अर्कोवाला हो क्या, त्यही भएर पैसा हालेको भयो अनि राम्रो त फ्रीमा त कहाँ राम्रो आउँछ त यहाँ त।
ग्राफिक्सै राम्रो देखाएन।
पैसावालाई पनि हालिदिउँ न त, के भयो त नि, आज सम्राटको बर्थडे हो। सम्राटले गोल खाएको अवस्था छ यहाँ फेरि।
मिस्टेक।
यहाँ सम्राट र सम्राट भर्सेस फेरि यहाँ उसको निमा काका
ग्राफिक्स जे पाइदियो।
मैले दिएको हो क्या त्यो त।
गेम भइरहेको छ, दिएको अरे।
चाहिँ पनि हाल्छ भनेदेखि क्या कसले
मार्बलमा त्यो पिक्चरको त्यो इएस छ नि पिक्चरको, त्यो लाइट बल्ने छ नि त्यहाँ वाइट पिक्चरको, त्यही भन्नु
यो
बुढाले पो ततायो त स्टेज त।
खिचिरहनु।
है सिग्लेस र पर्वतको यहाँ कम्पिटिसन भइरहेको छ। मैले हाम्रो ठमर दाईलाई पनि खुब सम्झिन्छ, दाई पनि सिग्लेसतिरको दाईहरू चाहिँ सबैजना खतरै नाच्ने, ठमर दाई पनि खतरै नाच्थ्यो। अहिले ठमर दाईको ठाउँ त पुरै ओगट्यो नि ठमर दाई। सिग्लेसको पानी नै कडा रहेछ भन्ने कुरा बुझियो है। डान्स त खतरा, सांस्कृतिक कुराहरूमा चाहिँ धेरै अगाडि।
7 रात 7 दिन नाच्दिने है।
7 रात 7 दिनै नाचिदिने दाजुभाइहरू हुनुहुन्छ उहाँहरू।
7 दिन 7 रात।